दर्शकवृन्द नमस्कार, बोल्दैछु डाक्टर ताराजी। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आज यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। कुनै गाउँमा एक कन्जुस मानिस बस्ने गर्थ्यो। आफ्नो सारा सम्पत्तिलाई सुरक्षित राख्नका लागि उसले आफूसँग रहेका सबै थोकहरू बेचिदियो र बदलामा एउटा ठूलो सुनको डल्ला किन्यो। सुनको डल्ला कसैले चोर्लान् भन्ने खुबै डर थियो उसलाई। त्यसैले उसले त्यो सुनको डल्लालाई घर मास्तिरको बारीमा खाल्डो खनेर गाडेको थियो। हरेक दिन बिहान उठ्दा बित्तिकै ऊ त्यो कसैले डल्ला चोरेर त लगेन भनेर चनाखो भएर चेक गर्ने गर्थ्यो। हरेक दिन बिहान माटो खोस्रेर हेर्ने गरेको देख्दा उसको नोकरलाई अलिकति शङ्का लाग्यो। पक्कै पनि मालिकले माटो मुनि केही न केही त लुकाएकै हुनुपर्छ। यस्तै ठानेर एक रात उसको नोकरले उक्त सुनको डल्ला चोरेर भाग्यो। भोलिपल्ट कन्जुस मान्छेले माटो खोस्रेर हेर्छ त आज त सुनको डल्ला छैन। आफूले सारा सम्पत्ति र जायजेथा बेचेर किनेको सुनको डल्ला चोरी भएपछि ऊ छाती पिटी पिटी रुन थाल्यो। यो सबै देखेको एक छिमेकीले भन्यो, रुन बन्द गर्नुहोस् महाशय, मसँग एउटा उपाय छ। हँ, उपाय छ रे? के छ उपाय? छिमेकीले भन्यो, एउटा ढुङ्गा उठाएर त्यो सुनको डल्ला गाड्ने गरेको ठाउँमा खाल्टो खनेर गाडिदिनुहोस् र ठान्नुहोस् कि त्यो ढुङ्गा नै तपाईँको चोरी भएको सुनको डल्ला हो भनेर। जब तपाईँ त्यो सुनको डल्ला प्रयोग नै गर्न चाहनु हुँदैन थियो भने ढुङ्गा र सुनमा के अन्तर भयो? हेर्नुहोस्, धनको मूल्य त्यसको मालिक हुनुमा होइन, बरु त्यसको उपयोग गर्नुमा पो हुन्छ त। मित्रहरू, कन्जुस मान्छेले बल्ल कुरा बुझ्यो। कुनै पनि कुराको महत्त्व सङ्ग्रह गर्नुमा अथवा त्यसको मालिक हुनुमा होइन, त्यसको उपयोग गर्नुमा झल्किन्छ। मित्रहरू, भगवान बुद्ध ठाउँ ठाउँमा घुमेर ज्ञान बाँड्दै थिए। एकपटक कुनै नदी तटमा उनले पलेटी कसेर बसे। त्यहाँ बुद्धले जीवनका विभिन्न आयामहरूको बारेमा व्याख्यान दिन सुरु गरे। त्यसका लागि सबैभन्दा सजिलो तरिका बोध कथा सुनाउनु थियो। ती बोध कथा ज्यादै सरल र रोचक हुने हुनाले त्यसलाई सुन्नको लागि टाढा टाढाबाट मानिसहरू त्यहाँ आउने गर्थे। बुद्धको प्रवचनमा एक किसिमको प्रवाह हुन्थ्यो, तत्त्वज्ञान हुन्थ्यो भनौँ। उनका प्रवचनमा जीवनको सार लुकेको हुन्थ्यो। उनको वाणी यति मधुर हुन्थ्यो कि सारा श्रोता उनलाई सुनेर मन्त्रमुग्ध हुने गर्थे। उनका कुरा सुन्नको लागि टाढा टाढाबाट मानिसहरू आउने कुरा त अगाडि पनि बताइयो। कोही त उनलाई हेर्नका लागि मात्र भए पनि आउँथे, कोही चाहिँ के भन्छन् भनेर सुन्न आउँथे। थोरैले मात्र उनका सुनेका कुरालाई गम्भीरतापूर्वक विचार गर्दथे। मित्रहरू, यही मेसोमा एक दिन नजिकैको गाउँका एकजना मानिस बुद्धको प्रवचन सुन्नका लागि आएका थिए। ती व्यक्ति हरेक दिन बुद्धको वचन र व्याख्यान सुन्ने गर्थे। महिनौसम्म यो क्रम जारी रह्यो। यतिका समय बित्दा पनि ती व्यक्तिले आफूमा कुनै पनि परिवर्तन आएको पाएनन्। बुद्धको नजिक पुग्नु, उनका वचन दिनदिनै सुन्नु र पनि कुनै पनि परिवर्तन नहुनु ती व्यक्तिलाई वाक्क दिक्क लाग्यो। त्यसैले एक दिन प्रवचन सकिएपछि सबै मानिसहरू आफ्नो आफ्नो बाटो लागेपछि पनि ती बुद्धको छेउछाउ नै बसिरहे। बुद्धले करुण नजरले हेर्दै सोधे, केही भन्नु छ तपाईँलाई? ती व्यक्तिले भने, भगवान, म लामो समयदेखि लोभ लालच छोडेर एउटा असल मानिस कसरी बन्ने भन्ने प्रवचन सुन्दै आइरहेको छु। सुनुन्जेल त ममा उत्साह आउँछ, तर जब यहाँबाट निस्केर घर पुग्छु नि, ती सारा उत्साहहरू एकैछिनमा सेलाइसक्छन्। ममा कुनै परिवर्तन नै महसुस भइरहेको छैन हजुर, के गर्ने होला? उनको कुरा सुनेर गौतम बुद्ध मुसुक्क मुस्कुराए। उनले ती व्यक्तिको शिरमा हात राख्छन् र केही बेर सुमसुम्याउँछन् अनि भन्छन्, तपाईँ कुन गाउँबाट आउनुभयो? मानिसले भन्यो, म ऊ त्यो परको पिपली नाम गरेको गाउँबाट आएको हुँ। त्यो गाउँ कति टाढा छ त नि? 10 कोस टाढा छ हजुर। तपाईँ यहाँबाट गाउँसम्म कसरी पुग्नुहुन्छ त उसो भए? गुरुदेव, म त पैदलै आउँछु, पैदलै जान्छु नि, तर तपाईँले यी प्रश्न चाहिँ किन सोध्दै हुनुहुन्छ? बुद्धले उनको प्रश्न नसुने झैँ गर्छन् र फेरि सोध्छन्, तपाईँ यहीँ बसी बसी आफ्नो गाउँ पुग्ने उपाय छैन? तपाईँ यहाँ बसी बसी तपाईँको गाउँ पुग्ने उपाय छैन? त्यो मानिसले दिक्क मान्यो, किनभने उसलाई र बुद्ध दुवैलाई थाहा छ कि बसी बसी कहीँ पनि पुगिँदैन भन्ने। एकै ठाउँ बसी बसी त एक पाइला पनि सरिँदैन नि हजुर भने पिपली गाउँसम्म त पुग्ने सवालै भएन नि। मित्रहरू, प्रश्न बुद्धको थियो, जवाफ त दिनु नै थियो ती व्यक्तिलाई। ती व्यक्तिले भन्छन्, हजुर यो त सम्भवै छैन नि, म घर पुग्नको लागि पैदलै जानुपर्छ अनि मात्र म पुग्न सक्छु। बुद्धले मुस्कुराउँदै भन्छन्, अब तपाईँले खोजेको प्रश्नको उत्तर फेला पार्नुभयो होला। तपाईलाई आफ्नो गाउँ जाने बाटो थाहा छ, कसरी जाने त्यो पनि थाहा छ, तर त्यो थाहालाई व्यवहारमा प्रयोग नगरी र प्रयत्न नगरी पैदलै नहिँडी तपाईँ कसरी पुग्न सक्नुहुन्छ र, होइन त? ठिक त्यसै गरी तपाईसँग ज्ञान छ, तर त्यो ज्ञानलाई जीवनमा प्रयोग नै नगरी कसरी असल मानिस बन्न सक्नुहुन्छ? हेर्नुहोस्, थाहा पाएका कुराहरूलाई प्रयोग गरेर नै सिकेका कुराहरूलाई दृढ निश्चयका साथमा निरन्तर प्रयासका बीचमा नै मानिसले आफूले चाहेको जस्तो परिणाम प्राप्त गर्न सक्छ। ती मानिसले कुरा बुझे र आफूले सिकेका कुरा प्रयोग नगरी परिणाम मात्र हासिल गर्न खोजेकोमा लज्जित हुँदै आफ्नो बाटो लागे। मित्रहरू, कुनै पनि कुरा जानेको छु भनेर हुँदैन, त्यसलाई लागू गर्न सक्नुपर्दछ। कुनै पनि कुरा सुनेर मात्र भएन, त्यसलाई व्यवहारमा उतार्न पनि सक्नुपर्दछ। मान्छेहरू भन्ने गर्छन् नि, ज्ञान नै शक्ति हो, तर यो सत्य होइन, प्रयोगमा ल्याइएको ज्ञान मात्र शक्ति हो। मित्रहरू, एउटा अग्लो पर्वत नजिकै एकजना मानिस बस्ने गर्थ्यो। त्यो पर्वत खास गरी सूर्योदयको दृश्य अवलोकन गर्नका लागि निकै प्रसिद्ध थियो। चढ्न कठिन भए पनि शिखरमा पुगेपछिको आनन्द बेग्लै हुने गर्थ्यो। मानिसहरू राति 12 बजे नै उकालो लाग्ने गर्थे र करिब 6 घण्टा यात्रा गरेपछि बिहानी पख उनीहरू शिखरमा पुग्ने गर्दथे। शिखरको अनुपम सुन्दरता निहालेर उनीहरू बिस्तारै तल झर्ने गर्थे। त्यो मानिसलाई निकैचोटि त्यो पहाड चढ्ने इच्छा पलायो, तैपनि उसले ठ्याक्कै निर्णय भन्ने गर्न सकेन। ऊ पर्वतको फेदमा आयो र मानिसहरूको राय बुझ्न थाल्यो। उसले पहिलो यात्रीलाई सोध्यो, दाई दाई, कुन बाटो सजिलो छ नि यो पर्वत चढ्न? अनि कस्तो लाग्यो त नि हजुरलाई शिखरमा पुगेपछि? पहिलो व्यक्तिले आफू हिँडेको बाटो देखायो र यही बाटो सजिलो भएको दाबी पनि गर्यो। शिखर पुग्दाको अनुभव पनि आफ्नो शैलीमा उसले सुनाएर गयो। तर उसले वर्णन गरेको बाटो उसलाई निकै कठिन जस्तो लाग्यो। त्यसैले अन्य कुनै सजिलो बाटो थियो कि भनेर अब त्यो व्यक्तिले दोस्रो यात्रीलाई गएर सोध्यो, दाई दाई, तपाईँले कुन बाटोबाट पर्वत चढ्नुभयो र हजुरलाई शिखर पुगेपछि चाहिँ कस्तो अनुभूति भयो त नि? दोस्रो व्यक्तिले पनि आफ्नो शब्दमा आफ्नो अनुभव बतायो। अझै पनि उसले निर्णय गर्न सकेन कि कुन बाटो जाने भनेर। त्यसैले उसले त्यही पर्वतको फेदीमा बसेर एकपछि अर्को गर्दै सबैजनालाई कुन बाटो सजिलो छ, कुन बाटो सजिलो छ भन्दै सोधिरह्यो। उसका अगाडि मानिसहरू आउँथे, पर्वत चढ्ने गर्थे, नयाँ अनुभव बटुलेर आफ्नो घरतिर जाने गर्थे। तर ऊ भने मानिसहरूको अनुभव मात्र सोधेर बस्ने गर्थ्यो। यसरी एकपछि अर्कोलाई सोद्धा सोध्दै उसले 30 जनालाई सोधिसक्यो। अन्तिममा सबैको अनुभव सुनेपछि उसलाई लाग्यो कि आखिर सबैजनाले आफ्नो आफ्नो बाटो बताइहाले र शिखर पुगेर सूर्योदय हेर्दाको अनुभव पनि सुनाए। जब मैले सबै कुरा थाहा पाइसकेँ भने किन यति अग्लो पहाड उक्लिने दुःख बिसाउनु त नि? दुर्भाग्य, त्यो व्यक्तिले कहिले पनि पहाड चढेन। मित्रहरू, हामीले अरूले यात्रा गरेका बाटोहरूको बारेमा पढेर मात्र हुँदैन, सुनेर मात्र हुँदैन, अरूका सफलताका कथाहरू घोकेर मात्र हुँदैन, अरूको सफलतामा ताली बजाएर मात्र के गर्नु? वास्तविक जिउनुको आनन्द त तब आउँछ जब हामी आफै खेलमा सरिक हुन्छौँ। अरूको अनुभव अरूको हो नि त, आयातित हो त्यो अनुभव। जब तिमी आफैले यात्रा गर्नेछौ अनि बल्ल तिम्रो लागि योग्य बाटो कुन हो तिमी आफैले पत्ता लगाउनेछौ। यहाँ तिमी रमिता हेर्न मात्र आएका होइनौ, खेल प्रदर्शन गर्न पनि त आएका हौ। हो, अरूका कथा सुन्नुपर्छ, अरूका अनुभव सुन्नुपर्छ, तर तिनै अनुभवमा अल्झिएर बस्न थालियो भने हामीले कहिले पनि यात्रा थालनी गर्ने छैनौँ। सबै अनुभव र अनुभूतिहरू शब्दबाट नै व्यक्त गर्न र बुझ्न सकिन्छ भन्ने छैन। जब तिमी आफैले सत्यसँग साक्षात्कार गर्नेछौ अनि बल्ल तिमीलाई वास्तविक सत्यको बोध हुनेछ। अरूका कथा पढेर तिमीलाई इन्स्पिरेसन मिल्न सक्छ, तर अनुभव पटक्कै मिल्दैन। मित्रहरू, एक व्यक्तिसँग बहुतै ठूलो सपना थियो, तर उसँग त्यो सपनालाई पुरा गर्ने कसरी भन्ने तरिका भने थिएन। ऊ आफ्ना बाबाको नजिकै गयो। बाबा बाबा, म आफ्नो सपना साकार पार्न चाहन्छु, तर कसरी भन्ने तरिका चाहिँ थाहा छैन। मेरो सपना कसरी पुरा हुन्छ बाबा, बताइदिनुहोस् न। बाबु, तिमीलाई बताउनु पर्ने सबै कुरा मैले बताइसकेको छु। मैले यहाँभन्दा धेरै जान्दिनँ छोरा। ऊ एक बुद्धिजीवीकोमा पुग्यो। उसले सोध्यो, मसँग ठूलो सपना छ, तर त्यसलाई पुरा गर्ने सामर्थ्य र उपाय भने छैन। कृपया सपना पुरा गर्ने सामर्थ्य मैले कहाँबाट पाउने? बुद्धिजीवीले बताए, मैले सुनेको थिएँ कि हिमालयका गुफामा एक तपस्वी बस्छन्, उनीसँग सबै कुराको जवाफ छ, त्यो केटा तपस्वीलाई भेट्नको लागि तपस्वी भएको स्थानमा गयो। तपस्वीज्यू, तपस्वीज्यू, मेरो सपना पूरा गर्ने सामर्थ्य र उपाय मैले कसरी पाउन सक्छु? तपस्वीले उसलाई कालीको आराधना गर्ने सल्लाह दिए। उसले लामो समय देवी कालीको आराधना र तपस्या गर्यो, तैपनि उसको चित्त भने बुझेन। उसले जो जसलाई प्रश्न गर्थ्यो हरेक बखत उसले अस्पष्ट जवाफ पाउँथ्यो। कसैले पनि उसलाई ठ्याक्कै उपयुक्त उत्तर भने दिन सकेका थिएनन्। मित्रहरू, केही समयपछि उसले सुन्यो सहरदेखि टाढा एक सन्त छन् रे। के थाहा उनले पो उसको प्रश्नको हल गरिदिन्छन् कि। ऊ सन्तको आश्रममा पुग्यो। सन्त महोदय, मैले सबैलाई प्रश्न सोधेँ कि मेरो सपना कसरी पूरा गर्न सक्छु भनेर, तर कसैले पनि चित्तबुद्ध उत्तर दिन सकेनन्। म के गरौँ? सन्तले उसको कुरा सुनिसकेपछि लामो सास तान्दै भने, बाबु, आफ्नो सपना कसरी पूरा गर्न सक्छु भनेर तिमीले सबैलाई सोधेछौ। बाबु, आफ्नो सपना कसरी पूरा गर्न सक्छु भनेर तिमीले सबैलाई सोधेछौ, तर एक व्यक्तिलाई सोध्न चाहिँ बिर्सिएछौ नि। लौ, एक व्यक्तिलाई सोध्न बिर्सिए रे, कसलाई सोध्न बिर्सिए? सन्तले जवाफ दिए, तिमीले आफैले आफैलाई भने सोधेनछौ। आफ्नो सपना कसरी पूरा गर्ने पहिले आफैलाई सोध। तिमीलाई जतिको उपयुक्त उत्तर दुनियाँमा अरू कसैलाई पनि थाहा छैन। केटो गम्भीर हुँदै घर फर्कियो। There is no golden rule for success. March ahead and find your own rule. यहाँ सफलताको कुनै निश्चित स्वर्णिम बाटो छैन। तिमी यात्रा गर र आफ्नो बाटो आफै पत्ता लगाऊ। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्।